दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला।
दर्शकवृन्द, आज हामी यहाँहरू सम्पूर्णले जान्न खोज्नु भएको एकदम जान्नुपर्ने विषयमा एउटा भिडियो लिएर उपस्थित भएको छौँ। आज हामी पुष्पकमल दाहाल प्रचण्डले 10 वर्ष जनयुद्ध चलाएर नेपालमा गणतन्त्र समेत ल्याएर के के उपलब्धि भयो त भन्ने विषयमा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। 2052 देखि 2062 सम्म विक्रमसम्म 2052 देखि विक्रमसम्म 2062 सम्म नेकपा माओवादीबाट सञ्चालित 10 वर्षे जनयुद्धको जगमा वाम लोकतान्त्रिक राजनीतिक शक्तिहरूको संयुक्त बलमा नेपालमा 240 वर्षे जहानिया शासन राजतन्त्रको अन्त्य भयो। नेपाल समावेशी लोकतन्त्र र समाजवादी समाजको संवैधानिक घोषणासहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक व्यवस्थामा परिणत भएको थियो। नेपालको राजनीतिक इतिहासमा राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हासिल गर्ने महत्त्वपूर्ण राजनीतिक परिवर्तनको मुख्य संवाहकको रूपमा जनयुद्ध स्थापित छ। त्याग, तपस्या, उत्सर्ग र बलिदानका कीर्तिमानहरूको जगमा नै राजनीतिक परिवर्तनको उपरी संरचना तयार भएको हो। परिवर्तनका लागि आफ्नो जीवनको बलिदान दिने महान शहीदहरू श्रद्धाका पात्रहरू हुन्। जनयुद्ध प्रारम्भको समयमा घोषणा भएका लक्ष्य प्राप्तिमा नेपाली समाज पूर्ण रूपले सफल हुन नसके तापनि महत्त्वपूर्ण राजनीतिक उपलब्धिहरू हासिल गर्नमा राजनीतिक शक्तिहरू नेकपा माओवादी केन्द्र र नेपाली जनता सफल भएका छन्। बलिदान र त्यागको कीर्तिमान जनयुद्धको तयारी, सञ्चालन र शान्ति प्रक्रियाका चरणहरूमा तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा पार्टीका नेता तथा कार्यकर्ताहरू, जनमुक्ति सेना, नेपाली युवा युवतीहरू र आम जनताको तर्फबाट बलिदान र त्यागका कीर्तिमानहरू बनेका छन्। आफ्नो प्राणको आहुति दिने, शहीद बन्न लामबद्ध हुने, जेलका चिसा छिडीहरू र यातनाबाट आफ्नो आदर्शमा सम्झौता नगर्ने, घर परिवार, पढाइ, जागिर चटक्कै छोडेर भूमिगत बन्ने र हाँसी हाँसी जीवन उत्सर्ग गर्न सक्ने त्यागी व्यक्तिहरूको लस्कर लाग्नु जनयुद्धको अद्भुत कृतिमान सदा स्मरणीय छ। मानवीय त्रुटि र कतिपय प्राविधिक कमजोरीहरूलाई बिर्सने हो भने जनयुद्ध त्याग र बलिदानको उच्चतम अभ्यास थियो। राजनीतिक परिवर्तनको जगमा नेपालमा 2062-63मा राजनीतिक परिवर्तन भएर राजतन्त्रको अन्त्य भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्राप्तिको जग जनयुद्ध हो। जनयुद्धको नेतृत्व गरी नेपालमा जनगणतन्त्र निर्माण प्रक्रियाको नेतृत्व गरेकाले नेपालको इतिहासमा माओवादी र त्यसका अध्यक्ष प्रचण्डलाई गणतन्त्र नेपालको निर्माणकर्ताका रूपमा मान्न सकिन्छ। जनयुद्ध बिना वर्तमान राजनीतिक परिवर्तनको सम्भावना थिएन। संविधानको निर्माण, घोषणा र कार्यान्वयन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, मानवाधिकारको प्रतिबद्धता सहितको लोकतन्त्र, मौलिक अधिकार, सामाजिक न्याय र समाजवाद उन्मुख संविधान निर्माण भई नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्नु जनयुद्ध र जनआन्दोलनहरूको then हो। यसमा मूलत जनयुद्धको भूमिका आधारशिलाको रूपमा रहेको छ। लोकतान्त्रिक समावेशिता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सञ्चालित जनयुद्ध र जनयुद्धकै पूरक भागका रूपमा रहेको शान्ति प्रक्रियाले नेपालमा हिमाल पहाड तराई कोही छैनन् पराई भन्ने मान्यता स्थापित गर्दै लोकतान्त्रिक समावेशिताको वकालत गरेको छ। उत्पीडित लिङ्ग, क्षेत्र, जाति, धर्म, भाषाको पक्षमा उभिएर संविधानमा नै आरक्षणको व्यवस्था र अनिवार्य समावेशिताको प्रबन्धसहित लोकतान्त्रिक अभ्यासको व्यवस्था गरिनु जनयुद्धका उपलब्धिहरू हुन्। अन्तर्राष्ट्रिय छवि जनयुद्ध पछिको शान्ति प्रक्रियामा विशेष गरी प्रचण्डले देखाएको परिपक्वता र अन्तर्राष्ट्रिय समुदायसँग गरेको कूटनीतिक पहल कदमीले शान्ति प्रक्रियाका सवालमा विश्व समुदायमा सकारात्मक सन्देश दिएको छ। अनमिन, युएन, इयु, चीन, भारत जस्ता नेपालमा कूटनीतिक महत्त्वका अन्तर्राष्ट्रिय समुदाय समेतको विश्वास आर्जन गरेर नेपालमा शान्ति र संविधानको एजेन्डाले स्थान बनाउन सक्यो। आन्तरिक द्वन्द्व वा आन्तरिक हतियारबद्ध युद्धहरूको चपेटामा परेर विश्वका कयौं मुलुकहरू शान्ति प्रक्रियामा पुग्नै सकेका छैनन्। कहिल्यै अन्त नहुने द्वन्द्वको चक्रमा फँसेका छन्। तर नेपालमा परस्पर युद्धरत सेनाहरू समेतको अहिंसात्मक तरिकाले समायोजन समेत भएर मित्रवत परिस्थिति बन्यो। ब्यालेटको अभिमतका आधारमा राजनीतिक परिवर्तनका एजेन्डा संस्थागत गरी शान्तिपूर्ण युद्ध व्यवस्थापनले नेपालको अन्तर्राष्ट्रिय छवि उच्च बनेको छ। शान्तिपूर्ण युद्ध व्यवस्थापनका लागि दक्षिण अफ्रिकाले जस्तै नेपालले पनि विश्व समुदायमा उदाहरणीय सफलता प्रस्तुत गरेको छ। सामाजिक सांस्कृतिक रूपान्तरण, सामाजिक रूपमा बहिष्करणमा परेका र सांस्कृतिक रूपमा हेपिएका समुदाय, वर्ग, क्षेत्र, लिङ्ग, भाषा आदिका पक्षमा वकालत गर्ने काममा जनयुद्धको अविस्मरणीय र अतुलनीय योगदान रहेको छ। जनयुद्धलाई आवाजविहीनहरूको आवाज, न्याय नपाएकाहरूका लागि ढाडस र अन्याय, अत्याचार, घुसखोरी, भ्रष्टाचारी र डनवादका विरुद्धको अभियानका रूपमा स्मरण गर्न सकिन्छ। राज्य सत्तामा सहभागिता, जनताका छोराछोरीहरूले राज्यको सर्वोच्च संस्था राष्ट्रपति, उपराष्ट्रपतिदेखि विभिन्न कार्यकारी भूमिका निर्वाह गरिसकेका छन्। राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख जस्ता सर्वोच्च भूमिकाहरूमा महिलाहरूको सहभागिता अत्यन्त स्मरणीय छ। जनयुद्ध दिवसका दिनमा जनयुद्धको जगमा प्राप्त उपलब्धिहरूको समीक्षाका सन्दर्भमा जनयुद्धका सीमा र कमजोरीहरू चटक्कै बिर्सन मिल्दैन। जनयुद्धका क्रममा हजारौंको मानवीय क्षति भयो, हजारौं अपाङ्ग र घरबारविहीन भए, थुप्रै भौतिक संरचना र धन सम्पत्तिको क्षति भयो। खास गरी वर्गीय मुक्तिको कसमसहित सञ्चालित जनयुद्धले वर्गविहीन समाजको निर्माण गर्ने आदर्श र परिकल्पना पूरा गर्न सकेन। तर त्यसका लागि समाजवादी अर्थतन्त्रको आधार निर्माण गर्ने सङ्कल्पसहितको संविधान संविधान सभाबाट दिन सक्यो। राजनीतिक परिवर्तनहरू अतुलनीय छन्। राजतन्त्रको अन्त्यका लागि संसारका ठूला लोकतन्त्रहरूले समेत ठूलो बलिदान र त्याग गरेका उदाहरणहरू छन्। नेपालमा खास व्यवस्थामा परिवर्तन भयो, तर अवस्थामा परिवर्तन हुन राम्रोसँग सकेको छैन। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाका सवालमध्ये खास गरी जनजीविकाका सवालहरू ओझेलमा परेका छन्। अपेक्षित परिवर्तनको अनुभूति तल्लो वर्गका जनतामा भएको छैन। अर्थतन्त्रमा परनिर्भरता, व्यापार घाटाको भयावह अवस्था, चरम राजनीतिक दाउपेच र सुविधाजनक बहुमत पाउँदा समेत राजनीतिक अस्थिरता उदेक लाग्दा विषय हुन्। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, व्यापार, व्यवसाय, उद्योग र सरकारी सेवाहरूमा बिचौलियाका बिगबिगी एवं घेराबन्दीले परिवर्तनलाई संस्थागत बन्न दिएका छैनन्। अवस्थामा मापनीय भिन्नताको प्रत्याभूति हुन सकेको छैन। मेरिटोक्रेसीका आधारमा अवसरहरूमा पहुँच, सक्षमताका आधारमा रोजगारका अवसर नहुँदा प्रतिभा पलायन र देशकै नागरिकता त्याग गरेर विदेश दौडने प्रवृत्तिका सवालमा राज्य बेखबर र मूक दर्शक बन्ने परिस्थिति अत्यन्त दुःखद छ। यी सवालहरू जनयुद्धको अपेक्षा र बलिदानसँग कतै पनि तालमेल खाँदैनन्। जनयुद्ध र जनआन्दोलनका मुद्दाहरू र एजेन्डाहरूमा देशको शासन व्यवस्था परिवर्तन भइसक्दा पनि जसको नीति उसको नेतृत्व नहुँदा कार्यान्वयनमा र जनजीवनमा अपेक्षित परिवर्तन आउन सकेन। विस्तृत शान्ति सम्झौतामा नै कबोल गरिएका सत्य निरूपण र मेलमिलापका कुराहरू अहिलेसम्म पूरा हुन नसक्नु, जनयुद्धका आधार स्तम्भ सहित परिवारहरू, बेपत्ता योद्धाको अवस्था, सार्वजनिकीकरण र परिवारहरूलाई क्षतिपूर्ति र परिपूरण लगायतका सवालमा राष्ट्रिय सहमति प्राप्त नहुनु दुःखको कुरा हो। जनयुद्धका क्रममा राष्ट्रसेवक, सेना, प्रहरी र अन्य पीडितहरूलाई न्याय दिलाउने, क्षतिपूर्ति र राहत दिने कुरामा उदासीनता पनि दुःखको विषय हुन्। जनयुद्धको जगमा निर्मित संविधान कार्यान्वयनका क्रममा दोस्रो आम निर्वाचनबाट निर्मित संसदबाट करिब 100% माननीय सांसदहरूको विश्वास प्राप्त जनयुद्धका परिकल्पनाकार नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीबाट जनताले ठूलो अपेक्षा गरेका थिए। परिवर्तित राजनीतिक व्यवस्थाको धरातलमा उभिएर सुशासन, आर्थिक समृद्धि, सामाजिक न्याय र विकासका पक्षमा मननयोग्य, मापनयोग्य, देख्न सकिने र अनुभूति गर्न सकिने परिवर्तन आवश्यक छ। राजनीतिक परिवर्तनको तरङ्ग जनताको जनजीवनमा भान्साको तातो थालको खाना, आङको नाना, घरको छाना, बेरोजगारीको रोजगार, भूमिहीनको लाल पूर्जा बनेर रूपान्तरित हुनुपर्दछ। अन्यथा राजनीतिक व्यवस्था परिवर्तनको सुगन्ध र सुरिलो धुनले मात्र जनअपेक्षाको बाढी र जनयुद्धका थाती रहेका अतृप्त सपनालाई रोक्न सक्ने छैन। यी सवालमा जनयुद्धका सुप्रिम कमान्डरदेखि जनसमरका यात्रीहरू र आम जनता अत्यन्त सचेत रहन आवश्यक छ। जनयुद्ध बेतिथि, अराजकता, अन्याय र कमजोरीका विरुद्धको निरन्तर खबरदारी र पहरेदारी पनि हो। अधिकार प्राप्तिका लागि विद्रोहको आवाज घन्काउने जादुमय नागरिक चेतना नेपाली समाजमा रोपेर जनयुद्ध कालजयी बनेको छ। आवेग र विवेकको सन्तुलनसहित प्राप्त उपलब्धिको रक्षाका लागि सचेतना र पश्चगमन र प्रतिगमनका विरुद्ध खबरदारी गर्न जनयुद्धले प्रेरणा दिइरहनेछ। दर्शकवृन्द, आजलाई यति नै। हामी अझै राम्रो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। कृपया त्यतिन्जेलसम्मलाई प्रतीक्षा गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।